हेलो एन्ड नमस्ते गाइज, रातको सुरुवात भइसक्यो। सधैँ जसो ढिलो उठेको गएर है, तर जङ्कीलाई बाल ढिलो भयो नि होइन। अब खानासाना प्याक गर्छु अनि टाप हान्छु है त गाइज। गाइज काममा आइपुगेँ म है। यो लगाउँदै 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 अनि ढिलो भएछ, यहीँ गाडीमा बसेर लगाएको थिएँ। 30मा आइपुगेको थिएँ, 5 मिनट लाग्यो कि 35 भइदिइसक्यो रहेछ क्या, चिस रहेछ। अनि गाइज आजकल चाहिँ राति पनि यस्तो गर्मी हुन्छ कि त्यो अब कस्तो भन्ने कि त्यो गर्मी भने त्यस्तो डेन्जर गर्मी होइन, तर कस्तो हुप्प हल्का हल्का भयो भने हुप्प भइदिन्छ क्या होइन। अनि त्यही भएर ज्याकेट नलाउने कारण त्यही हो क्या, यसो हुड लाउँछु क्या। हुड चाहिँ त्यति साह्रो गर्मी पनि हुँदैन होइन, अनि त्यही भएर अनि हुड लाएर आउँछु, नत्र त पहिला सधैँ ज्याकेट लाएर आउँथेँ नि त, त्यही भएर हुड लाउँछु। गाइस सबै गएछ क्या अब यो सबैले आज त के अरे ओभर टाइम हो नि त होइन, त्यही भएर अनि खाली छ कि यता त सबै उधै राखेको छ सबै गाडी सबैले। दाइले त्यहाँ उहाँ राखेको छ, एक्लै राखेको छ गाडी, सेक्कु थाहा पाउँदैन भनेर होला नि, तर मैले थाहा पाइसकेँ गाइस, जङ्कीले थाहा पाइसक्यो। ल है त गाइस, अहिले पछि भेटौँला, पिस आउट। ल गाइस ब्रेक भयो है, ब्रेकमा अब एनर्जी ड्रिङ्क खाइदियो क्या आज त गाइस। यहाँ त के गरेछ, यहाँ के हो खाल्टो खनेछ हौ, यहाँ जग खनेछ क्या हौ गाइस, यहाँ घर बनाउनु लाग्यो क्या हौ। गाडी पनि थोरै छ आज त, ओभर टाइम भएर मान्छेहरू धेरै नै छैन आज त। दाइ पनि बाहिर आएछ त आज त, के अचम्मको भएको। ए दाइ यो हेर्नु न, यो हिजोसम्म कस्तो थियो है, कति सानो थियो है, आज त यस्तो भइसक्यो रहेछ गाइज। हेर्नु त गाइज, छैत कसम यार, सेतै भयो त नि यताको यताको। अब यो दुइटा भयो, उहाँ पनि भयो रहेछ पछाडि पनि। अब यो ठुल्ठुलो रुखहरू हुन बाँकी छ, ठुल्ठुलो रुखहरू भएपछि त झाडी हुन्छ नि होइन।
ए के भयो?
सर्केको है गाइस, कस्तो
चिउरा अन्डा खाउँ।
दाइले यहाँ बाहिर आएर आएको छ, दौड्यो दौड्यो चोर दौड्यो यार। गाइज लन्च भयो गाइज, एक घन्टा लन्च। कहाँ गयो त्यो? यता कतातिर छिर्यो जस्तो छ त्यो नि, ऊ त्यहाँ पलभित्र छिर्यो जस्तो छ यार, यहाँ ढलभित्र छिर्यो जस्तो छ। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ बसिरहेछ गाइज। त्यो कहाँ छिर्न ला ओ हेऱ्यो त्यसले झऱ्यो अरे, त्यसले मलाई देख्यो देख्यो, छिर्दिरहेको अरे, भित्र छिर्यो अरे। ठिस रहेछ गाइज। त्यो पुरा छ नि एउटा कार्टुन है के हो त्यो के निन्जा टर्टल भने जस्तो, यो ऱ्याकुन, त्यो निन्जा ऱ्याकुन भनेर हो कि त्यो निन्जा टर्टलको त्यो के अरे त्यो मुसा हो क्या यो गाइस। त्यसले तल कछुवाहरूलाई ट्रेनिङ दिँदैछ ढलभित्र, त्यहाँबाट निस्किन्छ त्यो छ्याक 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 गर्दै। आज त यता पनि खाली नै छ क्या, के अरे पार्किङ लट के मान्छेहरू आज ओभर टाइम हो नि त, धेरैले गएन नि त ओभर टाइम, सब खाली छ क्या। त्यही हो गाइस। अब म चाहिँ एप्स हान्न जानु लाग्यो है, भोक लाग्यो क्या लास्ट होइन गाइस। मेरो मात्रै गाडी छ अरे यहाँ त यार, एक्लै छ मेरो गाडी, बिचरा मेरो गाडी बिचरा, ओ बिचरा। अब खाना तताउने हो गाइस, खाना तताएर म पनि उता लिएर जान्छु यार होइन, एक्लै भयो मेरो गाडी यार। गाइस पिस आउट। गाइस यार मैले घरबाट चम्चा लिएर आयो भनेको त फोर्क पो बोकेर आएछ यार गाइस यार, ठिक रहेछ। अब खाइदिन्छु, फोर्कसँगै खाइदिन्छु मासु भात हो गाइस है।
त्यस्तो केही स्पेसल छैन, जस्ट नर्मल मासु भात, दाल भात पावर 24 our भने जस्तो। तर त्यस्तो केही हुँदैन गाइज यार, 24 आवर भने दाल भात खाएपछि नि यस्तो निन्द्रा लाग्छ कि भुस भइदिन्छ हौ, निन्द्रा मात्रै लाग्छ त्यो खाएपछि त यार, भात खाएपछि त नि हो। ल गाइस सब गाइस, त्यहाँ त्यसको बच्चा रहेछ है, ट्याक्क निस्केको त बिचरा दह्रो कुद्दै गएको त नि। ठिस रहेछ, जा घरभित्र जा है, राति राति डुले खऱ्यो। गाइस अर्को फेरि यता आएछ फेरि, आमा कति धेरै हो योहरू, कोही एउटा उतापट्टि एउटा यतापट्टि, आमा त त्यो भएकोले बच्चाले आफ्नो माउ खोज्दै हिँड्यो होला, यो फेरि बच्चा खोज्दै हिँड्यो होला। आमा कहाँ हिँड्यो कि यो, ठिस रहेछ योहरू त यार, कहाँ जानु ला यो। अब लेट अर्ली बसेर कामै छैन नि गाइज होइन।
झन् ठुलो भएछ क्या अब फुल। त्यो फुल अलि अलि ठुलो भएछ क्या।
ए अलि त अलि ठुलो भएछ क्या गाइज फुल त है, हेर्नु त गाइज
फरक छुट्याएर भन्नु त कमेन्ट।
कस्तो देखेछ गाइज, मलाई दामी देखेछ।
अझ कपालमा सिन्दुर हो क्या।
हजुर कस्तो देखेछ गाइज? को फेरि यस्तो बाटोमै गाडी राख्ने, कम्प्लेन हानिदिनु पर्छ क्या हौ। अलि अलि उज्यालो उज्यालो हुँदै आएछ है।
हिजोभन्दा अलि उज्यालो छ है आज।
अब अर्को हप्ता त डेन्जर घाम लाग्छ है गाइज, अब चाहिँ पोल्छ घामले, बिहान बिहान घामले नि पोल्छ अब त।
घाम लाग्छ क्या।
अब यो रुख पनि अब बिस्तारै फल्छ यो रुखमा नि,
फलाउँछ हौ, फल्छ कि फल्छ र यसमा?
फुल फल्छ नि दाइ, फुल फलेर अनि फल्छ नि, फल्छ गाइस, फल्छ कि फुल्छ भन्ने हो र गाइस है, कमेन्ट हान्नु है गाइस।
फुल फुल्छ, फुल फुल फुल्छ, फल्दैन नि, फल फल्ने हो, फुल फुल्ने हो। भन्नु है कमेन्टमा हो। फुल फुल्छ,
तर मलाई थाहा छ कसैले कमेन्ट हान्दैन होइन, तर पनि भनिदिएको गाइस।
म आफै हानिदिन्छु।
दाइले आफै कमेन्ट हान्छ रे, यो त झेली भयो, स्क्याम भयो यार यो त यार।
फुल फुल्छ, फुल फुल्छ, फल फल्छ।
दाइलाई आज अनुपाले खतरा स्क्याम हान्दै है, यता सिल गर्ने ठाउँमा
कहाँ हो म गर्ने, कहाँ हो म जानु भनेको, यहाँ जानु रे होला त भन्ने गरेको रहेनछ।
मैले हेरेर बसेको थिएँ नि, लास्ट लुपबाट मैले हेरेर बसेको थिएँ नि, अनुपा यता भएको मान्छे किन त्यता गएको छ भनेर।
11 जना हुँदा नि 113 मात्रै भयो, अल्छी भएछ।
बन्थ्यो नि दाइ, टन्नै बन्थ्यो नि,
हिजो हामी नहुँदा न थियो 102 बनाएको,
टन्नै टन्नै बन्थ्यो नि दाइ, त्यो 50 बन्थ्यो होला हौ आजको आज के त्यो
बिचमा अवरोधहरू नआएको भए।
के अरे विघ्न बाधाहरू कति तिन चारजना छन् लाइनमा, विघ्न बाधा आएपछि विघ्न बाधा आइपर्छ भन्छ नि गाइस।
अनि अनुपाको गाडी ए आज विकेन्डमा त केही हुँदैन, नत्र बाहिर राख्नु दिँदैन नि। अब यो नाइट सिफ्टमा मात्रै हो त्यहाँ राख्नु दिने।
नाइट सिफ्टमा राखेर अनि बिहान मर्निङ भइदिन्छ अनि।
त्यही त। अनि यो अब फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टलाई राख्न दिँदैन कि यहाँ गाडी।
हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ घर चल्दै गाइस।
अनुपाको गाडीमा वार्निङ,
क्या हो भाइ 24 घन्टा
मेरो त अर्ली छ हौ।
अनुपाकै गाडीमा वार्निङ राखेको
नसुतेर
अर्ली चाहिँ 8 घन्टा सुतेर आयो।
छ। मेरो नै अर्ली छ नि भाइ,
8 घन्टा सुत्दा त अलि आनन्द आउँदो रहेछ कि काम गर्दाखेरि पनि।
मेरिल्यान्डमै अर्ली, मेरिल्यान्डमै कि आर्चरमा?
मेरो लाइनमै हो। आर्चर चलाउँदैन सेकेन्ड सिफ्ट।
8 त बिहान अघि त चलिराखेको रहेछ त, यसो हेर्छु त 8 चलाइराखेको छ त।
मान्छे नपुगेछ क्या अरे। ऊ मान्छे नभएर नचलाएको होला थर्ड सिफ्टले। ल दाइ, बेलुका भेटौँ ल।
कति हजार हो भनेको भाइ, ठिक रहेछ, सुत्नु पऱ्यो नि रे, ठिक रहेछ भाइ।
सुत्नु पऱ्यो नि गएर दाइ, ठिक छ।
एकचोटि वार्निङ दिइसकेको छ अरे अस्ति अनुपालाई यहाँ गाडी राखेको।
हो र,
विकेन्डमा राख्न दिन्छ होला र यति धेरै राख्न
त्यही भएर यतै राख्ने हो क्या गाइस, यतै पाइहाल्छ त। त्यत्रो अगाडि आउँछ मान्छे, 10 बजे आउँछ,
उनीहरू आउँछ, खाली हुन्छ यहाँ भित्र आउन अल्छी लाग्यो।
10 बजे आउँछ मान्छे।
त्यहीँबाट जाने बेला पनि पुत्त निस्क्यो गयो सजिलो हुने रे।
अनि 10 बजे आउने मान्छे पनि यहाँ राखेर यहाँ यतै यतै अनि म त्यत्रो ढिलो आउँदा त मैले राखेर म हिँड्दै आउँछु यार त्यहाँबाट।
मैले नि उतै राख्छु, मलाई अस्ति यहाँ ल्याएर राख्नु नि त, यहाँ ल्याएर राख्नु।
हो गाइस, फेरि पनि ब्याक भएँ म है। म चाहिँ यहाँ के अरे सेफे आएको गाइस है, सेफेमा त्यो के अरे केक लिन आएको कि, हाम्रो पिजिएलको बर्थडे थियो कि लास्ट विक होइन, अनि आज आएको थियो। अनि आज भन्दाखेरि किन नल्याएको जस्तो नि आज भनेको के अरे होइन, अनि त्यस्तो भन्यो। अनि आज भरे राति लिएर जान्छु भनेर अनि अहिले किन आएको। ल गाइस यस्तो छ केक है, रेड भेलभेट। आज आजको राति लिएर जान्छु, सरप्राइज हानिदिन्छु मैले। अनि मैले ल्याउनु पर्दैन भनेको होइन भनेर भन्छ, तर पनि लिएर गइदिने होइन, लिएर गइदिनु पऱ्यो नि त्यहाँ बस्छु। अनि क्यान्डल पनि गाइस खतरा क्यान्डल, घुमाउरो घुमाउरो क्यान्डल रहेछ। अनि के अरे हल्का प्लेट पनि लिएर गएको छु, केक खाने प्लेट है त। भरे राति त्यस रमाइलो हुन्छ, खुसी हुन्छ बिचरा, ह्याप्पी सोझी छ है, राम्रो छ कि, त्यही भएर अनि यसो लिएर गइदिउँ न भने पिजिएल हाम्रो होइन हेड हो नि त, यसो मक्खे पारिदिउँ न होइन, लिएर गएर के अरे केक सेक काटिदिने अनि मक्खे होस् न अनि हो यो त राम्रो, कति राम्रो हो यो भनेर भन्छ। तर म गाइस राम्रै छु है, म राम्रै छु। हेर्दाखेरि मेरो लुक्स हेर्दाखेरि यो त कस्तो गुन्डा जस्तो देख्छ भन्छ होला गाइस, तर पनि होइन बाहिरी रूप होइन कि होइन गाइस, यहाँभित्र के छ हेर्ने है गाइस। अब म चाहिँ घरतिर जान्छु गाइस है, पिस आउट। गाइस यो चस्मा लाउनुको कारण चाहिँ होइन, यो मेरो मैले सधैँ लगाइराख्ने चस्माको कि यस्तो यो साइडको यो नै कता हरायो हरायो कि, एउटामा छ एउटामा छैन कि, कहाँ गयो गयो कि, त्यो भएर अनि घरै भोलि गएछ होइन, घरै के अरे कोठामै छोडी गएछ। अनि यसो है आउँदाखेरि घाम डेन्जर पऱ्यो कि आँखामा, अनि के अरे अनि यहाँ गाडीमा यही रहेछ कि होइन, अनि यो लगाइदियो। यो चाहिँ गाइस फेरि चस्मा चाहिँ खतरा हो नि, फेरि यो चाहिँ माछा मार्दाखेरि लाउने चस्मा हो कि, यसले चाहिँ त्यो पानीभित्रको माछा देख्छ क्या यसले कि, खतरा हो क्या। अब गफ हाने जस्तो होला होइन गाइस, तर साँच्चै हो कि है। यो अब फिसिङ जाने बेलामा मैले सधैँ चस्मा लाउँछु क्या, किनकि माछा देख्छ क्या, त्यो नाङ्गो आँखाले देख्दैन होइन माछा, तर यो चस्मा लगायो भने चाहिँ त्यहीँ यस्तो हिँडेको देख्छ क्या माछा क्या, त्यो पानी मुनि देख्छ कि, त्यस्तो खालको चस्मा हो क्या यो चाहिँ। ल गाइस अब म घरतिर जान्छु है त, पिस आउट। अब गाइस घर आइपुगेँ लड्दै र पढ्दै, ए थकित भएछ। ओभर टाइम गरेको, आज राति पनि काम छ। ओभर टाइम गऱ्यो भने चाहिँ त्यसो डबल आउँछ क्या गाइस चाहिँ। अहिले मैले जति पाउँछ घन्टाको होइन, त्यसको डबल पाउँछ। डबल पाउनलाई चाहिँ त्यस के अरे अब आउने फ्राइडेसम्म चाहिँ काम गर्नुपर्छ कि रेगुलर के। एक दिन पनि छुट्टी लियो भने चाहिँ डबल सबल गायब के गाइस, चैट हुन्छ डबल सबल जान्छ क्या गाइस। त्यो भएर अनि यो फ्राइडेसम्म चाहिँ मरिमरि भयो भने काम गर्नुपर्छ गाइस डबल पाउनलाई। अब त्यही हो गाइस। अब यो सामानहरू टन्नै छ यहाँ यार, सामानै सामान छ, टन्नै बोकेर जानुपर्छ यार। त्यही हो गाइस। ल अब म यो अब जसो तसो अब दुई ट्रिप गर्नु पर्ला नि, अब सामान यति धेरै हुन्छ है। ल गाइस म अब घरभित्र जान्छु, अब के अरे भिडियो सिडियो एडिट गर्छु, अपलोड हान्छु अनि स्लिप। चाँडै उठ्नु पऱ्यो यार भरे त यार, लास्टै जहिले ढिलो गइरहेको छ यार है। गाइस पिस आउट।